कर्ममा गर्दै थिएँ र बिचमा मैले अब जुन पाथिभरा माता आउनुभयो, मैले निरन्तर रूपमा मेरो आफ्नो परिवारले, मेरा सम्पूर्ण भाइका परिवारले, मेरा आफ्ना परिवारले हामीले निरन्तर रूपमा मन वचन कर्मले पाथिभरा माताको सेवा गर्दै पाथिभरा माताको करिब करिब हामीले अब पाथिभराको निर्माण कार्य समाप्त गरेका छौँ। श्रीमद् भागवत तथा गौसंघ केन्द्रको नेतृत्वमा पाथिभरा व्यवस्थापन समिति बनेको थियो। त्यो व्यवस्थापन समितिले कम्तीमा हामीले 27 लाख रुपियाँ, 27,50,000 रुपियाँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। जिरोबाट सुरु गरेर हामीले त्यति चुक्ता गरेका छौँ। अहिले हामी पाथिभराको व्यवस्थापनबाट ऋणमुक्त भएका छौँ र भने अब हामीले महाराजको दिव्य सङ्कल्प अनुसार नेपालमा नभएको पहिलो द्वारिकाधीश धाम, द्वारिकाधीश मन्दिर हामीले निर्माण गर्न सुरु गरेका छौँ। डिपिसी कार्य भइरहेको छ र बिचमा अहिले आर्थिक अभावले डिपिसी कार्य रोकेको छ र बिचमा बालकहरू यहाँ आश्रमबाट हराउनु भयो। त्यो कारणले गर्दा महाराजले मलाई भन्नु भएन, महाराज एक्लै जानु, विभिन्न किसिमको महाराजलाई टिका टिप्पणी भएको छ, महाराजलाई मन दुखेको छ। जसरी मैले महाराजलाई बिहान बजे पनि मेरो घरमा आएर बस्यो र द्वारिकाधीश चाहिँ बनाउनुपर्छ, द्वारिकाधीश बनाएर द्वारिकाधीशलाई राखेपछि बरु तपाईँहरू म नै बनारस गएर बसौँ भनेको हुनाले महाराज जानुहुन्न, यसमा तपाईँहरू सबै ढुक्काउनु। र अहिले हामीले चाहिँ नि जति सक्दो मनले सेवा गरौँ भन्ने र टिक्का टिप्पणी नगरौँ, जसले जति सक्नुहुन्छ त्यति सेवा गरौँ भन्दै टिक्का टिप्पणी धेरै भएको कारणले महाराजलाई मन दुखेको छ र महाराजलाई दुख्नु नै भगवान्लाई ईश्वरलाई दुख्नु हो र महाराजलाई मन दुख्दाखेरि नै द्वारिकाधीश आउनलाई ढिला हुन्छ भन्ने मैले प्रण गरेको छु। र करिब करिब अहिले 10 दिन भएको छ, काम रोकेको 5 दिन भएको छ। नारायण दाईले फोन गर्नुभएको थियो, मलाई पनि चित्त दुखेर महाराज नै दुखेर मैले पनि म मात्रै छु त केन्द्रीय समितिमा 34 जना हुनुहुन्छ, म मात्रै किन घट्ने त, अब म नि सेवा मात्रै गर्छु त भन्ने हिसाबले मैले पनि एक हप्ता कसैको फोन रिसिभ नगरिकन बसेको छु। र भोलिदेखि मैले केन्द्रीय अध्यक्ष नारायण प्रसाद न्यौपानेलाई भेट्नेछु र पुनर्निर्माणको लागि फेरि हामी अगाडि बढ्नेछौँ र हामीले 28वटा पिलर ढलान र डिपिसी सहित गरेर हामीले 57 लाखको योजनामा अगाडि बढाएका छौँ। यो चाहिँ हामी छिट्टै पूर्ण गरिदिएर 6 ढलानको लागि छुट्टै लागत इस्टिमेट गरेर हामी 6 ढलानको लागि फेरि आउनेछौँ। सम्पूर्ण भक्तजनहरूलाई मैले यो 2 वर्ष एकादशी महात्म्य भजन समूह सुरु भएदेखि महाराजले पहिलो अर्जुन दाईको घरबाट सुरु गर्ने भन्नुभएको थियो। मैले मेरो परिवारले लाउन चाहँदा चाहँदै विभिन्न कारणवशले सामाजिक क्रियाकलापले र विभिन्न उसले गर्दाखेरि चाहिँ नि आज हामीले यो 2.5 वर्ष करिब 3 वर्षमा यो आज जुरेको छ। परमात्मा आज खुसी हुनुभएको छ र यहाँ सम्पूर्ण फुलाल बस्ने धनञ्जय गोत्रको परिवारहरूमा आज कृष्ण भगवान परमात्मा स्वयं उपस्थित हुनुभएको छ भनेर सबैलाई कल्याण गर्नुहुन्छ। सम्पूर्ण कार्की बन्धुहरू, थापा बन्धुहरू, खत्री बन्धुहरू र सम्पूर्ण नेवार बन्धुहरू, तामाङ बन्धुहरू र विभिन्न जनजाति समूहहरू, गुरुङमा सम्पूर्ण जनजातिहरूको उद्धार होस्, चाहना होस्, सबैमा सद्बुद्धि आओस् र सबैले एक एक इँटा भए पनि सहयोग गरी द्वारकाधीश धाम पुनर्निर्माण गरौँ र त्यसबाट हामीले आफ्नो कर्म चाहिँ विसर्जन गर्नेछौँ र हामी द्वारकाधीश भगवान्लाई स्थापना गरेपछि म पनि भगवान्को चाहिँ नि दास बन्नेछु भन्ने मैले प्रण गरेको छु। र त्यसै गरी द्वारका पाथिभरा माता स्थापना गरी म पाथिभरा ताप्लेजुङ पुगेँ। त्यसै गरी द्वारकाधीश भगवान्लाई स्थापना गरेर म पनि गुजरात महाराजसँगै अगाडि लगाएर पछि लगाएर जानेछु भन्ने प्रण गरेको छु। यहाँहरूले मेरो घरमा सम्पूर्ण भक्तजनहरू आइदिनु भयो र कथा श्रवण गरिदिनु भयो, जति जे छ ज्ञान यहाँहरूले लिनुभयो। र मैले एउटा कथा यहाँहरूलाई एउटा सत्य घटना चाहिँ मैले भन्न चाहन्छु। 10 मिनट तपाईँहरूको समय मैले लिन चाहेँ। वृन्दावनमा रघुनाथ भगवान हुनुहुन्छ, रंगनाथ भगवान हुनुहुन्छ र एउटाको घरमा बाउले छोराले चाहिँ विदेश जान्छु म पैसा कमाउन पढ्नलाई यहाँ सकेन भनेर भन्नुभयो। बाले चाहिँ नि बाउले सम्पत्ति नभएको हुनाले साहुबाट चाहिँ नि साहु कहाँ गएर ऋण लिएर कागज गरेर छोरालाई विदेश पठायो। छोराले विदेश गएर त्यो पैसा तिर्यो र कागज बाउले गएर साहुलाई त्यो पैसा तिर्यो र साहुले चाहिँ कागज गरेर चाहिँ नि चुक्ता भएको दिँदाखेरि चाहिँ तपाईँले यो लेखा जान्नुहुन्छ भनेर बाउ चाहिँ अनपढ थियो र बुवाले चाहिँ नि म जान्दिनँ भनेपछि त्यो चुक्ता भएको कागज लिएर चाहिँ उसले रघुनाथ चाहिँ रघुनाथ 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 मात्रै दुईचोटि लेखेर त्यो कागज दिएछ र पछि त्यो साहुले चाहिँ अदालतमा मुद्दा हालेछ। मुद्दा हालिसकेपछि अनि त्यसपछि त्यो बालाई चाहिँ बोलाएछ, साहुले बोलाएछ, मैले तिरेको छु। अनि साक्षी को छ भने साहु र लिने मान्छे मात्रै थियो। अनि तपाईँले चिन्ने को छ त, अरू कोही छैन भनेर म रघुनाथ हुनुहुन्छ भनेर भनेछ। अनि रघुनाथको जजले चाहिँ रघुनाथको चाहिँ नाममा पुर्जी काटेर गाउँभरि वृन्दावनभरि चाहिँ नि खोज्दाखेरि रघुनाथ भन्ने मान्छे नै होइन, पत्तै लागेन। खोज्दै खोज्दै जाँदाखेरि त्यो अदालतको चाहिँ नि कार्यालय सहयोगीले चाहिँ नि रङ्गनाथ चाहिँ यहीँ हुनुहुन्छ भनेर एउटा मान्छे भक्तले रहेछ, रङ्गनाथ हो उहाँ हुनुहुन्छ, बसिरहनु भएको छ, उहाँको बस्ने मन्दिर उहाँ हो घर भनेछ। अनि पूजा गएर पुजारीलाई सोधेछ, रघुनाथलाई आजको 3 दिनमा चाहिँ नि अदालतमा हाजिर हुन बोलाएको छ, रघुनाथलाई पठाइदिनु भनेर चाहिँ नि त्यो पुर्जी दिएछ। अनि पुजारीले चाहिँ त्यो पुर्जी बुझेर त्यो पुर्जी चाहिँ रघुनाथ भगवान्को पाउमा राखेर, प्रभु 3 दिनपछि सम्पूर्णले खोज्न आउँथ्यो, हजुरलाई नै अदालतले बोलाएछ, त्यसकारण हजुर अदालतमा जानु पर्यो 3 दिनपछि भनेर त्यो चिठी राखेछ। चिठी बुझेर पुजारीले पठाइदिएछ जजले। अनि 10 बजे 3 दिनपछि चाहिँ अदालतमा जज बसेर चाहिँ रघुनाथ हाजिर हो, रघुनाथ हाजिर हो भनेर चाहिँ नि उता बोलाइराखे। यता पुजारीले चाहिँ सधैँ रघुनाथ भगवान्लाई चाहिँ 8 बजे चाहिँ नित्य चाहिँ भोग लगाएर पूजा आरती गरेर सबै गर्ने बेलामा गरिसकिन्थ्यो। अनि त्यो दिन चाहिँ पुजारीले चाहिँ चाँडै उठेर 6 बजे आरती भोग गरेर सबै भगवान्लाई हजुरलाई एकदम सोह्र सिँगार गरेर चाहिँ हजुरलाई चाहिँ अब अदालतमा जानुपर्छ प्रभु, त्यसकारण मैले आज चाँडै गरेँ भनेर पुजारीले सम्पूर्ण गरेर चाहिँ तयार गरेर भगवान्लाई छोडेपछि रघुनाथ हाजिर हो हाजिर हो भन्दाखेरि धेरै समयपछि आएपछि बिस्तारै रघुनाथ भगवान् स्वयं मनुष्यको रूपमा गएर भगवान् चाहिँ नि जजको कठघरमा उभिनु भएछ। जजको कठघरमा उभिसकेपछि जजले सोध्नु भएछ, उहाँले पैसा तिर्नु भएको हो उहाँ साउलाई भनेर भन्दाखेरि उहाँले हो तिरेको, तपाईँ साँच्ची हो? हो म साँच्ची हो भनेर चाहिँ नि रघुनाथ भगवान्ले भन्नुभएछ। त्यसपछि चाहिँ उहाँलाई त्योले तिरेको छ, साउलाई चाहिँ उल्टो जरिवाना गरेर भगवान् चाहिँ नि फेरि त्यहाँबाट चाहिँ बाहिर निस्की एकैचोटि अन्तर्ध्यान हुनुभयो। त्यसपछि गएर मन्दिरमा बस्नुभयो र त्यसपछि त्यो जजले चाहिँ खोज्नु भयो रघुनाथ को त भन्दै जजले चाहिँ त्यहाँबाट भोलिपल्ट चाहिँ मैले आज यत्रो चाहिँ गरेँ, त्यो मान्छे कहीँ छैन। अनि जजले पनि विरक्त भएर उसले फैसला गरिसकेपछि अनि जज चाहिँ नि भोलिपल्ट चाहिँ नि मन्दिर खोज्दै खोज्दै गएपछि मन्दिरमा पुगिन्छ। मन्दिरमा पुगेपछि त रघुनाथ को हो त, अस्ति जानुभएको अदालतमा ऊ साँची पक्न भन्दाखेरि चाहिँ नि उहाँले हो भनेर पुजारीले भने त। अनि त्यो जजले चाहिँ नि कहिले पनि मन्दिरको ढोका नगइकन वृन्दावनमा अहिले पनि रघुनाथ भगवानको मन्दिरमा बाहिर गएर जहिले पनि आँखा चिम्लेर रोएर अनि त्यसपछि फर्केर आउने जज। र अहिले चाहिँ नि जहिले पनि वृन्दावनमा जज बाबाको नाममा पछि आफ्नो वकिलै पेसा छोडेर न्यायाधीश पेसा छोडेर उसले चाहिँ भगवानको रघुनाथ भगवानको चाहिँ नि दास बनेर चाहिँ नि जज बाबा भनेर चाहिँ नि जहाँसम्म लाग्छ वृन्दावनमा चिनिन्छ। त्यसकारण चाहिँ हामीले जानी नजानी गरेको पापहरू चाहिँ सबै मोक्ष होस्, भगवानमा हामी सबैमा भगवानमा आत्मामा भगवान परोस् र भगवानले सम्पूर्णलाई कल्याण गरौँ भन्दै मैले आफूले सकेसम्म जीवनमा मैले अन्याय गर्ने छैन र भगवानको सम्मान छु। मैले जति पनि मैले गर्ने सेवा भगवानको नाममा समर्पण गर्नेछु, मेरो परिवारले गर्नेछ र मेरा छोराछोरीले पनि गर्नेछन् भन्दै यहाँहरू सधैँहरू यहाँहरू मेरो घरमा सम्पूर्ण गुरुजनहरूलाई, महात्माहरूलाई, आचार्य स्वामीजीहरूलाई जहिले पनि मेरो घरमा 24 घन्टा खुल्ला छ। यहाँहरूलाई मैले आफूले सकेको सहयोग गर्नेछु र भन्दै परमात्मा मैले जानी नजानी परमात्माको सेवा गर्ने मौका पाएको छु र म धेरै धेरै खुसी भएको छु। मेरो जीवनमा 60 वर्षको उमेरमा म अहिले यति खुसी छु कि भनेर साध्यै छैन। त्यसो भएको हुनाले आखिरीमा हामीले अहिले परमात्माले मलाई दिनुभएन भने मैले बोल्नै सक्दिनँ। सबै कण कणमा सबै जे चिजमा पनि परमात्मा हुनुहुन्छ, हामीले चाहेर केही पनि हुँदैन। त्यही भन्दै यहाँले पनि सम्पूर्णले पनि यहाँले सहयोग गर्नुभएको छ। अर्जुनले भनेपछि अर्जुन बस्नेत पनि सम्पूर्ण गाउँलेहरूले यहाँले सहयोग गर्नुभएको छ, राजनीतिमा उच्च स्थानमा पुर्याउनु भएको छ। त्यसै गरी अब द्वारकाधीश भगवानको पनि मन्दिर बनाएर भगवानलाई विराजमान गर्न सक्यो गुन्नुको नाम, भक्तपुरको नाम, देशको नाम अझ उच्च जानेछ भन्ने आशा एवं विश्वास गर्दै म यहाँहरूको सेवा अर्पण गर्दैछु भन्दै धन्यवाद छ। यहाँहरूका कुराहरूलाई मैले केन्द्रीय समितिलाई लानेछु। केन्द्रीय समितिले भनेपछि हामीले निर्णय गरेर रोकेका छौँ। त्यसलाई सम्पूर्ण कुराहरू यहाँ भक्तजनहरूको र भजन मण्डलीहरूको यी सम्पूर्ण कुराहरू म अबको केन्द्रीय कमिटीमा बैठकमा लानेछु र यो कुराहरूबाट निर्णयबाट हामी गर्नेछौँ भन्ने यहाँलाई विश्वास दिँदैछु। हस्, धन्यवाद।
बोल भक्तवत्सल भगवानको, द्वारकाधीश भगवानको। अब त सानो सत्यनारायणको पूजा लाउँदा पनि द्वारकाधीश भगवानको भन्नुपर्छ हामीले है। बिहान बेलुका बत्ती बाल्दा पनि एउटा बत्ती चाहिँ दियो छैन भने मन्दिरमा जानु, दियो दिएनन् भने चाहिँ मलाई भन्नु, फ्रीमा दियो बाँडेका छौँ हामीले। त्यो जबसम्म द्वारिकाको प्राण प्रतिष्ठा हुँदैन, मन्दिर बन्दैन, तबसम्म घरमा एउटा दियो चाहिँ के साँझ बिहान के गर्ने, द्वारिका भगवान आउनुहोस् है भन्ने, मान्छेलाई नभन्ने।
द्वारिका भगवान हजुरका लागि है यो दियो, छिटो आउनु पर्यो गुन्डु भनेर दियो बोरा बोरा छ है। अनि सानो सानो कलशहरू चाहियो भने पनि जानु, म भइन भने कार्यालय साथी हुनुहुन्छ, बा हुनुहुन्छ, ईश्वर बा, त्यहाँ बोराको बोरा दियोहरू आएका छन्, त्यहीँ चढेका दियो भने हामीले किनेर ल्याएको पनि होइन। अनि मैले के पनि सोचेको छु भने एउटा कोही सौजन्य भेट्यो भने 2000 जति द्वारिका भगवानको फोटो छाप्ने अनि एउटा दियो र फोटो दिने, प्रत्येकको घरमा द्वारिका भगवानको फोटो, फोटोको अगाडि दियो। सबैले प्रार्थना गर्दा त किन नआउला न, मैले एक्लैले गर्दा त आएनन्, आउन खोजे आएनन्। अब सबैले गरौँ न, गरेका छौँ, अझै गरौँ, धेरै गरौँ, पक्का धेरैको प्रार्थना त भगवान्ले सुन्नुहुन्छ। जहाँ पनि त त्यही धेरैजनाको बहुमत भयो भने त्यो हेर्नु न सभागृहमा के अरे त्यो सांसद भवनमा पनि टेबल ठोक्छन् भन्ने मान्यज्यूहरूले टेबल ठोक्नु के के भन्नु भयो। अनि धेरै बहुमत आयो भने पारित भयो, त्यो विवाद आयो भने त्यो कुरालाई निष्क्रिय गरिदिन्छन् भने चाहिँ धेरैजनाको मात्रै बहुमत पारित हुन्छ। त्यही भएर सबैजना जुटौँ, दियो बालौँ, घर घरमा प्रार्थना गरौँ। सम्पत्ति दिन सकिँदैन के भयो त, मन देऊ न, मनै नदिएर पो गाह्रो भयो त, मन देऊ, घर घरमा दियो बालौँ। उपाध्यक्षज्यूले जुन कुराहरू राख्नुभएको छ यो कुरालाई मनन गरौँ सबैले। म पनि मनन गर्छु कतिको जायज हो। मैले भगवान्लाई आज म लगभग त्यो घटना घटेपछि दोस्रोचोटि आएको, एक दिन दिउँसो आएर गएँ र आज बिहान बसेर म माताको अगाडि पनि 5 मिनट र द्वारिकाधीशको अगाडि ढोका बन्द गरेर मलाई आज रातभरिमा डिसिजन दिनु भनेको छ भगवान्लाई। म अरूलाई व्यक्तिलाई भन्दिनँ, म किन कर्तव्य के गरौँ, जता लानुहुन्छ त्यतै गएको छु। यो मन्दिर बनाउन पनि मलाई ध्यानमा बसेको बेला बेलुका साँझमा त्रिशुल लिएर आएँ, कहाँ जाने के गर्ने, अब कहीँ छैन। महेश दाईलाई मलाई भगवान्ले बताउनु भयो, जा माननीय गएर भन्, भिडियो लगेर देखा, अहिले पनि हुनुहुन्छ, बोलेको भिडियो म खिच्ने बानी थियो मेरो। मानवज्यूले के भन्नुहुन्थ्यो, पाइलट बाबा बन्नुहुन्छ, के बन्नुहुन्छ, के भन्नु, पाथिभरा बन्नु हुँदैन, जग्गा म उपलब्ध गराउँछु भन्नुभएको थियो। 27 पुराणमा मूलकर्ता बाबामा बस्नु भएको थियो। त्यो भिडियो देखाएर अनि मैले भने, दाजु मैले गर्ने काम गरेँ, त्रिशुल लिएर आएको छु, 45 भित्र कहाँ लगेर स्थापना गर्नुपर्छ, त्यो पुजारीले भनेको छ, यदि गर्न सकिँदैन चढाउने कहाँ लिएको पाथिभरामा त्यो चढाएर। गौसम्य केन्द्रले धार्मिक अभियानमा आउने धार्मिक परिवर्तन भक्तपुरलाई केही गरेन, अरविन्द शास्त्रीले यो 5 वर्षसम्म केही गरेन भन्नु पर्यो। त्यो भन्नलाई त मानवज्यू आफै कथा सुन्न लालयत भँदै मन्त्री हुँदा पनि सुन्न जानुभएको छ राति राति, उहाँलाई त थाहा छ अरविन्द शास्त्री के भन्ने, कि छोड्नु पर्यो कि दिनु पर्यो भनेपछि लागि परेर अन्त कहाँ जाने, आफ्नै दाजुभाइमै होमिनु पर्यो भनेर अर्जुन दाईलाई तुरन्त बोलाउनु भएको हामीलाई अहिले जस्तो लाग्छ। सबै कार्यक्रममा हामीले मानवज्यूलाई सम्झेनौँ अथवा वडाध्यक्षलाई सम्झेनौँ भने पनि हाम्रो मनमा चाहिँ सम्झेका छौँ क्या। हिजो एकजना कर्ताकामा कार्यक्रम थियो, होइन होइन दाजुलाई चाहिँ नजिकै राख्नु न भाउजू भनेको, मनमा भएका मान्छे जहाँ बसे पनि केही फरक पर्दैन भन्नुहुन्थ्यो क्या। त्यस्तै हामीले मन मस्तिष्कमा राख्छौँ उहाँहरूलाई, हामीले भएन भगवान्ले राख्नु भएको छ। यो अनुरोध गर्दै यो धाम बनाउनै पर्छ, म नि भन्छु बनाउनै पर्छ, तर मेरो शरीरले गर्दा स्वस्थले गर्दा दिएन भने म बाहिर टाढा बसेर पनि मध्यनजर लगाउने छु, लगाउँछु। र मलाई पनि लाग्छ कता कता मनमा चाहिँ म चटक्क यहाँबाट छोडेर जानु भनेको द्वारिकाधीशले मलाई सराप्नु हो, मलाई पनि आशीर्वाद दिनुहुन्न पक्का, किनभने पिल्लर ठड्याइदिएर नाङ्गो बनाएर होइन हिँड्नु मेरो पनि नैतिकताले दिँदैन। जति सङ्घर्ष गर्नु परे बरु गरौँ, तपाईँ हामी सबैजना धाम चाहिँ बनाउँ, झगडा गरौँ, कुटौँ, बाजौँ होइन, घरभित्र जे जे गरौँ, तर धामलाई चाहिँ जोडिहालौँ कि धाम चाहिँ बनाउनु छ सम्झ्यौँ, आफै ठिकमा आउँछौँ। अनि त्यो धाम चाहिँ फेरि अरूले बनाइदिँदैनन् क्या, हामीले बनाउनुपर्छ, गुन्डुवासीले नि हो, गुन्डुवासीले नि बनाउनुपर्छ। त्यो कुरा विचार गर्नु, अरूले बनाउँदैनन्, पक्का बनाउँदैनन्। हामी तात्तियौँ भने मात्रै हुन्छ। 5-5 हजार रुपियाँ उठाएर घर घर गएर होइन ब्यानर बोकेर पहिले हामी गुन्डुबाट कसले 2000 1000 कति सकिन्छ, पुरानो लगाएर 10 लाख खर्च गर्नुभन्दा घर घर गएर 5-5 हजार उठ्यो भने त त्यो लागु भयो नि त। पुरानो लगाउँदा त पण्डितलाई दियो, टेलिभिजनलाई दियो, त्यो टेलिभिजनलाई पण्डितलाई दिने पैसा त हाम्रो दुईवटा पिल्लर भयो नि खडा हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि खर्च नगर्ने कि भन्नेतिर गएको। महायज्ञ पनि कति लाउने कति माग्ने, सधैँ माग्ने जाने गरेका छन्। त्यस कारणले गर्दा हामीले धेरै मनन गरेका छौँ गुन्डोबाट अब कसरी सकिन्छ। मैले धेरै भन्न चाहिनँ। अस्तु यो भन्दै अब यो हाम्रो कार्यक्रम छ, यताको कार्यक्रम बढ्छ, उता प्रसादहरू वितरण गरिदिँदा पनि भयो। र फेरि हामी झुलन महोत्सव भोलि भोलिका दिनमा गर्ने वाचाका साथमा अस्तु। जय श्री कृष्ण, जय श्री कृष्ण, जय जय श्री कृष्ण।